भगिनी सम्बन्ध विस्तार गर्ने सम्बन्धमा पनि यो निर्णय भइसकेको छ, यसलाई पनि अब प्रक्रियामै छ। यो तत्कालै चाहिँ यो दोस्रो बैठक पछिल्लो बैठक बस्नु परेकोले अघिल्लो बैठकको निर्णयहरू प्रक्रियाहरू आजदेखि नै सुरु भइरहेका छन्। 81-82 का लागि सूचीकृत बेरोजगारको नामावली स्वीकृत गर्ने सम्बन्धमा छ। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि आर्थिक वर्ष 81-82 मा रोजगार प्रदान गर्ने प्रयोजनका लागि विभिन्न वडाहरूमा प्राप्त बेरोजगार व्यक्तिहरूको सफ्टवेयर प्रविष्ट भएका 521 जनाको नामावली स्वीकृत गर्ने निर्णय गरियो। स्वीकृत नामावली छुट्टै प्रकाशित गरी राखिने साथै नामावली प्रकाशनका लागि सबै वडाहरूलाई पठाउने निर्णय गरियो। यो पनि यो निर्णयको फोटोकपी सहित वडाहरूलाई चाहिँ सङ्कलन गर्ने र चाहिँ प्रकाशित गर्ने भन्ने हामी परिपत्र गर्नेछौँ। भवन निर्माणका लागि सिफारिस सम्बन्धमा चाहिँ यो धेरैवटा बुँदाहरू छ, यो पनि कार्यान्वयनको प्रक्रियामा छ योजना महाशाखाबाट। परिमार्जित लागत अनुमानमा हामीले चाहिँ पहिला बढी इस्टिमेट भएको थियो, पछिबाट चाहिँ लागत अनुमान घटेर गयो। त्यसमा चाहिँ यहाँ स्काइभेटर लोडर डोजरहरू प्रयोग गर्न नपाउने भएकोले गर्दाखेरि 30.99% चाहिँ घटी हुने इस्टिमेटलाई चाहिँ हिजो स्वीकृत गरिएको थियो। बाटो दर्ता तथा नक्सा सम्बन्धमा चाहिँ हिजो छलफल भएको छ, यो चाहिँ कार्यान्वयनको प्रक्रियामा चरणबद्धमा जाने हो। सूचीकृत सम्बन्धमा धरान नगर क्षेत्रभित्र अनुमति लिई बनेका घरहरूलाई घर नक्सा पास गराउन र नियमअनुसार नक्सा पास हुन नसक्ने घर तथा भवनहरूलाई प्रति वर्ग मिटर रु 19 का दरले सूचीकृत दस्तुर लिई सूचीकृत गराउने कार्यलाई अर्को निर्णय नभएसम्मका लागि निरन्तरता दिने निर्णय भएको थियो। यो निरन्तरता रहनेछ। चन्द्रपुर बजारको सडक अधिकार क्षेत्र सम्बन्धमा निर्णय गरेको थियो, यो पनि कार्यान्वयनको पक्षमै छ। दरेट स्वीकृत गर्ने चाहिँ भएको थियो, यो दरेट स्वीकृत गरियो। पार्क नामाकरण गर्ने सम्बन्धमा चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 16 स्थित नौलो बस्तीमा निर्माणाधीन रहेको पार्कको नामाकरण मेयर पार्क राख्ने 16 नम्बर वडा कार्यालयबाट अनुरोध भई आएकोमा उक्त पार्कको नामाकरण तारा सुब्बा स्मृति मेयर पार्क राख्ने निर्णय गरियो। यो पनि अब सम्बन्धित वडामा यसको निर्णयको प्रतिलिपि सहित कार्यान्वयनको लागि हामी पठाउँछौँ। ई रिक्साको कार्यविधि सम्बन्धमा चाहिँ धरान उपमहानगरपालिकाको 3 पाङ्ग्रे ई रिक्सा सम्बन्धी कार्यविधि 2079 को परिच्छेद 2 दफा 8 को उपदफा 1 बमोजिम तपसिल बमोजिमको विषयमा संशोधन गर्ने निर्णय गरियो। संशोधन गर्नुपर्ने कारण चाहिँ संशोधित विषय चाहिँ परिच्छेद 2 8 1 6 नगरपालिकामा ई रिक्सा दर्ता गराउँदा ल्याएका कागजहरू संलग्न राख्नुपर्ने भनेर एउटा रिक्साको एउटा चाहिँ चालक अनुमति पत्र हुनुपर्ने भन्ने थियो। त्यसमा चाहिँ विभिन्न स्तरबाट छलफल भएको कारणले गर्दाखेरि अब चाहिँ एउटा चालक अनुमति पत्रको आधारमा भए पनि अरू पनि दर्ता गर्ने निर्णय भएको थियो। त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा छ। डेट इन बाटोको सम्बन्धमा 75/12/8 को कार्यपालिकाको बैठकले टुक्रे बाटो सम्बन्धमा 72/6/13 गते भन्दा अघि किताकाट भएको बाटो मापदण्ड कायम गर्दा पूर्व निर्णय भएको साबिक पञ्चकन्या र विष्णुपादुका गाविस बाहेक यदि 100 मिटरसम्म लम्बाइ भई डेट इन भएको अवस्थामा 14 फिट चौडा र सडक सेटब्याक आवश्यक भए 5 फिट र व्यापारिक प्रयोजनका भए 6 फुट 6 इन्च हुनुपर्ने व्यवस्था गर्ने साथै मुखको दुईवटा सडक भेट्ने कित्ताले शाखा सडकतर्फ 75/12/10 पछि सडक मापदण्ड कायम हुनेको हकमा सडक सेटब्याक छोड्न नपर्ने व्यवस्था गर्ने निर्णय भएकोमा साबिक पञ्चकन्या र विष्णु पादुका गाविस हाल वडा नम्बर 3 4 5 4 5 6 र 20 समेतलाई 20 मिटरसम्म लम्बाइ भई डेट इन भएको अवस्थामा 14 फिट चौडा सडक कायम गर्ने निर्णय गरियो। यो चाहिँ रिभाइज पनि भयो। जग्गा उपलब्ध गराउने सम्बन्धमा विभिन्न चाहिँ सामाजिक संस्थाहरूलाई को निर्णय गरेको थियो, धेरै छ, यसलाई मैले वाचन गरिनँ। कपास प्रशोधनको लागि चाहिँ प्रशोधन केन्द्रको छ, यो पनि अब आगामी आर्थिक वर्षमा कार्यान्वयन जाने हो। हाई टेन्सन लाइनको सम्बन्धमा चाहिँ यो सरोकारवाला र चाहिँ सम्बन्धित ठाउँमा चाहिँ प्रोसेस चाल्ने भन्ने थियो र विविधमा कुम्भ मेलाको खर्च स्वीकृत गरिएको थियो।
एकछिन अलिकति
र
त्यो एउटा तपाईँलाई टोकेँ मैले, त्यो जुन जग्गा सङ्घ संस्थालाई दिने जग्गा छ नि, त्यो दिने निर्णय अरू निर्णय छैन के के
हजुर निर्णय छ, निर्णय छ, हामी फोटोकपी पठाउँछौँ कार्यालयमा।
त्यसमा चाहिँ यस्तो छ, सबै पढेर सुनाउनु।
त्यसमा सारांशमा बुझ्दा हुँदैन। त्यसमा चाहिँ के छ भने सम्बन्धित वडाको सिफारिस आउँछ अनि कति दिने होइन भन्ने निर्णय, कहाँनिर दिने भन्ने निर्णय चाहिँ गरेर चाहिँ
लेखाइ कस्तो छ सुनौ न एकचोटि।
स्थापना भएको छिनामाखु सरोकार समाज धरानको कार्यालय प्रयोजनका लागि आफ्नो भवन नभएको हुँदा कार्यालयको बैठक बस्न कार्यक्रम सञ्चालन गर्नका लागि धरान नगर क्षेत्रभित्र रहेका खाली जग्गाको पहिचान गरी पाए पर्ने उपयुक्त स्थानमा 2 कट्ठा 10 धुर जग्गा माग भए बमोजिम वडा कार्यालयबाट उपयुक्त स्थानको विवादरहित जग्गा सिफारिस भए आएमा जग्गाको क्षेत्रफल नगरपालिकाबाट निर्धारण गरी जग्गा उपलब्ध गराउने निर्णय भएको। सूर्यनारायण मन्दिरको लागि हिन्दू धर्मावलम्बीहरूको महान चाड छठ पर्वमा श्री सूर्य भगवान छैठी परमेश्वरीको उपासना गर्न खोला छेउमा मन्दिर निर्माण गरी छठ पर्वलाई व्यवस्थित गर्नका लागि मधेसी सेवा समाज धरानलाई धरान उपमहानगरपालिका वार्ड नम्बर 4 खैरेनीटार हाल निर्माणाधीन रामप्रसाद राई फाउन्डेसनको भवनदेखि उत्तरतर्फको खाली जग्गा उपलब्ध गराउनका लागि 4 नम्बर वडा कार्यालयबाट मन्दिर निर्माण गर्न जग्गा उपलब्धका लागि सिफारिस भएको हुँदा उक्त स्थानमा मधेसी सेवा समाजलाई नगरपालिकाबाट जग्गाको क्षेत्रफल निर्धारण गरी जग्गा उपलब्ध गराउने निर्णय गरियो। साकेला सिली प्रदर्शन। किराँत सभ्यताको महत्त्वपूर्ण संस्कृति साकेला सिलीमा भौतिक र आध्यात्मिक दुवै विषयहरू छन्। विशेष गरी उभौली र उधौली पूर्णिमा मनाइने मौलिक सांस्कृतिक साकेला सिली प्रदर्शन एवं किराँत मौलिक चाडपर्व मनाउनका लागि किराँत राई यायोखा साकेला सांस्कृतिक पार्क धरान 17मा हालको जग्गा कमी भएको हुनाले खाली रहेको दक्षिणपट्टिको क्षेत्रफलबाट थप जग्गा माग भएकोमा किराँत राई यायोखा सुनसरीलाई नगरपालिकाबाट जग्गाको क्षेत्रफल निर्धारण गरी जग्गा उपलब्ध गराउने निर्णय गरियो।
नगरपालिकाबाट,
नगरपालिकाबाट।
हजुर,
अरू सबै वडा कार्यालयबाट आउँछ, त्यो चाहिँ नगरपालिकाबाट उपमहानगर।
होइन, कति दिने भन्ने निर्णय नगरपालिकाले गर्छ, सिफारिस त वडाबाट आउनु पर्यो नि।
त्यसलाई पनि प्रक्रिया त एउटै हो, सिफारिस त आउनै पर्यो।
वडाबाट सिफारिस वडाबाट आएन भने कसरी हुन्छ?
अपाङ्ग पुनर्स्थापना तथा असहाय केन्द्र। अपाङ्गता पुनर्स्थापना तथा असहाय सेवा केन्द्र धरान 4 को आफ्नो कार्यालय भवन नभएकोले कार्यालय भवन निर्माणका लागि खैरेनीटार खाली जग्गा उपलब्ध गराउन लागि 4 नम्बर कार्यालयबाट सिफारिस भए आएकोमा उक्त संस्थालाई नगरपालिकाबाट जग्गाको क्षेत्रफल निर्धारण गरी जग्गा उपलब्ध गराउने निर्णय गरियो। धरान संस्कृति प्रतिष्ठान। धरानको उर्वर सृजनशील माटोमा राष्ट्रिय रूपमा गायक गायिका, सङ्गीतकार, रचनाकार, कलाकारहरू जन्माई धरानलाई विश्वसामु चिनाउन सफल धरान सांस्कृतिक प्रतिष्ठान धरानले साङ्गीतिक कार्यक्रम, सांस्कृतिक कक्षा सञ्चालनका साथै विभिन्न जात जाति भाषाभाषीको लोकबाजा सङ्ग्रहालय निर्माण गर्न प्रतिबद्धताका साथ कार्यालय, पेशालय तथा सङ्ग्रहालय सहितको भवन निर्माण गर्न उपयुक्त स्थानमा जग्गा भोगाधिकारी गर्न जग्गा उपलब्ध गराउनका लागि माग गरे बमोजिम उक्त प्रतिष्ठानलाई वडा कार्यालयबाट उपयुक्त स्थानको विवादरहित जग्गा सिफारिस भए आएमा जग्गाको क्षेत्रफल नगरपालिकाबाट निर्धारण गरी जग्गा उपलब्ध गराउने भनेर एकै खालको छ सबै।
साङ्गीतिक प्रतिष्ठान के विगतजी, त्यो धरान सङ्गीत प्रतिष्ठान भनेको के भनेको त्यो?
प्रथम
धरान प्रतिष्ठान।
यो धरान सङ्गीत प्रतिष्ठान हो,
धरान सङ्गीत प्रतिष्ठान त होला नि होइन र?
सांस्कृतिक प्रतिष्ठान पो भनेर लेखेको छ त, के हो?
धरान अब एक अध्यक्ष एकचोटि सुन्नु है, म यसलाई अलिकति यसमा चाहिँ तपाईँहरूले गर्नु होला। धरानको उर्वर सृजनशील माटोमा राष्ट्रिय रूपमा गायन गायिका, गायक गायिका, सङ्गीतकार, रचनाकार, कलाकार जन्माई धरानलाई विश्वसामु चिनाउन सफल धरान सङ्गीत प्रतिष्ठान।
यस।
ठिक छ।
ठिक छ।
सब्जी बजार निर्माण सम्बन्धमा यो पढिरहनुपर्छ 18 ठाउँमा परेन।
सांस्कृतिक प्रतिष्ठान पर्दैन पर्दैन पर्दैन।
यो मैले क ख ग को चाहिँ अलिकति नबुझेको, यो हाम्रो गको चाहिँ यो हजुर उसमा चाहिँ सतरङ्गी पार्कमा भएको जग्गामै दिन लागेको,
साकेला सिली त्यो छेउको चाहिँ दक्षिणपट्टिको भन्ने
त्यसमा डिपिआर एउटा बनेको चाहिँ निर्णय हुन्छ कि सुन्दैन?
त्यो डिपिआर बनिसकेको ठाउँलाई हामीले खण्डन गरेर दिन मिल्छ?
सप्तरङ्गी होइन हौ, त्यो साकेला पार्कदेखि तलतिर छ नि, त्यसमा चाहिँ
सप्तरङ्गी होइन, साकेला साकेला
साकेला।
साकेला खाली
नाच्नका लागि माग्या हुन्।
किराँती जातिहरूको चाहिँ उधौली उँभौली पर्व मनाउँदाखेरि बनाइएको
होइन, त्यो सप्तरङ्गी पार्क।
भूपेन सर, 11 नम्बर बुँदाको आएन नि,
अहिले प्रयोग भइरहेको
हजुर।
11 नम्बर बुँदा आएन नि, 11 नम्बर बुँदाको आएन भनेको क्या भन्नु भएन नि।
छेउको जग्गा जोडिएको 11।
त्यसको तल्लोपट्टि के गाडी?
11 नम्बरको सडक तथा
क्या
सडक निर्माण तथा मापदण्ड सम्बन्धमा
कहाँ झार बनाएर सुनिराख्नु अरे।
होइन, कतिपय कुराहरू चाहिँ निर्णय गर्दाखेरि अब शुक्रबार बसियो अनि आजै निर्णय सुनाउँदा पुनरावलोकन गर्दाखेरि कार्यान्वयनको चरणमा छन्, निर्णय भएका यिनै हुन्।
सुनाऊ।
अब धेरै नपढौँ कि भनेर।
त्यो बाटो दत्त आयो। ठिक छ,
अब सब्जी बजारको पनि पढिनँ, 18 नम्बरमा चाहिँ गर्ने भनेर गरेका छ, अब यो पछि गर्ने हो।
अस्ति बुझेको हो।
कपास प्रशोधनको लागि पनि 4 नम्बर वार्डमा भनेको छ, त्यो पनि पढिरहनु परेन। हाई टेन्सन लाइनको कुरा भइहाल्यो।
हेलो,
विविध कुरामा कुम्भ मेलाको खर्च स्वीकृत गरियो।
हजुर,
आर्थिक सहयोगको सम्बन्धमा हिजै तोकेर चाहिँ सुदीप आचार्य, अमर श्रेष्ठ, सरसफाइ कर्मी जितेन मरिकको छोरा बासी मरिक र सरसफाइ मङ्गल परियारको मृत्यु भएको कारणले अथवा मृत्यु अथवा घाइते भएकोले सबैलाई 25,000को दरले उपलब्ध गराउने भन्ने निर्णय भएको छ।
कहाँ गर्नुभएको थियो, बिजी होला, कहाँ तपाईँले फोन उठाऊ भन्नुभयो अस्ति, अहिले पनि बिजी गर्नुहुन्छ। म तपाईँको एकछिन गर्छु ल, एकछिनमा गर्छु, एकछिन म तपाईँलाई गर्दा
अन्तिममा यति नै। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई।
गर्छु।
र यो दोस्रो बुँदामा हामीले अनुमोदन गरौँ। ठिक छ, अब तेस्रो बुँदामा हामी जाउँ। आर्थिक वर्ष 2000 चाहिँ तपाईँको 81-82 को नीति तथा कार्यक्रम सम्बन्धमा धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 81-82 को आर्थिक वार्षिक नीति तथा कार्यक्रममाथि विस्तृत छलफल गरौँ भन्ने हो र छलफल गरेर यो लाई चाहिँ हामीले चाहिँ नै नगरसभामा पेश गर्ने गरी स्वीकृत गरौँ भन्ने छ। र तपाईँहरूलाई चाहिँ नै एक एक कपी यो दिइएको छ। यो पोहोर सालकै हो र त्यसमा केही कुराहरू हामीले थपेका पनि छौँ होइन, र यहाँहरूले पनि केही कुराहरू सुझावहरू दिन चाहनुहुन्छ भने यहाँहरूको सुझावलाई समेटिएर यो चाहिँ नै जानेछ अगाडि।
यो विषयमा चाहिँ एक शब्द राख्न चाहन्छु। जस्तो कुरो त साह्रै राम्रो आएको छ। आजका सभापति हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, त्यसै गरी अन्य महाशाखा प्रमुख र सम्पूर्ण वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यू, जस्तो अहिले यो भर्खर हामीले पाइरहेका छौँ यो नीति तथा कार्यक्रमको फोटोकपी हामीलाई यो बनायो फोटोकपी, यसलाई अहिले तत्कालै अध्ययन गर्न असम्भव रह्यो र यसमा पनि जस्तो हामी वडाबाट पनि वास्तवमा पोहोर पनि हामीले केही कुराहरूलाई समावेश गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आएको थियो। ती कुराहरूलाई पनि समेटेर नीति तथा कार्यक्रममा बृहत, जस्तो यहाँ बृहत छलफल भनेको छ, विस्तृत छलफल भनेको छ, छलफल त भएको छैन।
मिटिङमा पर्खन खोजेको
यहाँ छलफल पश्चात प्रस्तुत नीति तथा कार्यक्रम सर्वसम्मत स्वीकृत गरी आगामी नगरसभामा पेश गर्ने भन्नु। अब यो छलफल गर्ने समय चाहिँ हामीलाई चाहियो यसको लागि।
म कुरा गर्छु।
धन्यवाद छ। त्यसो भने मैले यहाँहरूलाई एउटा राखेँ। अब भोलि चौथो बुँदामा यो तेस्रो पास भएको छैन, यहाँको सल्लाह सुझावलाई लिएका छौँ। चौथो बुँदामा 15औँ नगरसभा सम्बन्धमा छ। धरान उपमहानगरपालिकाको 15औँ नगरसभा मिति 2081 3 महिना 10 गते यानि कि भोलि दिनको 3 बजे राख्ने होइन, धरान 10को सैनिक भवनमा भन्ने कुरा छ। यसलाई मध्यनजर गरेर यहाँहरूले भोलि हामी चाहिँ नि 3 बजे त्यहाँ हो भने हामी ठ्याक्कै तर एकदम राइट टाइममा भेट्नुपर्छ। 2 बजे हामी यो यहाँहरूले अध्ययन गरेर यहाँहरूको सल्लाह सुझावसहित ल्याएर त्यसलाई चाहिँ अनुमोदन गरेर नगरसभामा जाउँ न।
2 बजे अलिक छिटो गरे हुन्छ,
2 बजे 1 बजे गरौँ ल। 1
भोलि
किनभने फेरि त्यहाँ नगरसभामा पर्खिरहेको हुन्छ।
बजीसम्ममा यहाँहरूले के के थप्नुपर्ने हो
यसो गर्नु पऱ्यो, भोलि कार्यपालिका बैठक राख्नु पऱ्यो, त्यहाँ त्यसको सुझाव त्यहाँ आउँछ नि, 1 बजे बैठक राखेर अनि पास गरेर जानु पऱ्यो।
राख्नु पर्यो।
अहिले अध्ययनको लागि भएन, छलफलको लागि त्यसो
त्यसो गरौँ है त।
म यस्तोमा के
हजुर, यहाँहरूको सल्लाह सुझावसहित आउनु न 1 बजी।
म के भने
हजुर
यो एक बजी त ठिकै छ, यो
हुन्छ।
अहिले भर्खरै हाम्रो सदस्यहरू आउनुभयो वडामा, भोलि के गर्ने हो भन्नुभयो क्या।
ए छ छ छ, म फोन गर्छु।
म आफैलाई लज्जाजनक लाग्यो। अब मलाई पनि थाहा छैन मैले के गर्ने भन्ने मैले भयो, किनभने भोलि त 10 गते परिषदको उद्घाटन गर्नुपर्ने, तर मलाई थाहा छैन।
गर्नुपर्ने छ
अनि त्यहाँ 3-4 जना बौद्धिक क्षेत्र मान्छे हाँस्नुभयो, मलाई आफैलाई लाज लाग्यो होइन।
होइन। त्यो त्यस्तै त्यो यस्तो थियो, पहिला चाहिँ कोरोना थियो, अस्ति भर्खर पनि त्यस्तै त्यस्तै केही सङ्कट थियो, अब त्यो नभनौँ अहिले।
होइन नि, यो त एउटा
त्यसले गर्दाखेरि अब त्यस्तो भयो, अब के गर्ने अब।
जस्तो हाम्रो कानुनी हिसाबमा 72 घन्टा एउटा बैठकको पनि जानकारी दिनुपर्छ भने परिषद सदस्यहरूलाई अहिलेसम्म जानकारी छैन। कमसेकम परिषद यो हामीले मात्रै अध्ययन गर्ने होइन, जस्तो भोलि त हामी बैठक बस्दैनौँ होइन, हामीले सर्वसम्मत निर्णय कसरी गर्न सक्छौँ? अनि हाम्रा परिषदका सदस्य वडा सदस्यज्यूहरूलाई यो प्राप्त गर्नु अति आवश्यक देख्छु र भोलिको अब प्रश्न हुन त प्रशासक कानुनको विज्ञ हुनुहुन्छ, भोलि नगर्दा पनि धरान पछाडि ढकेलिने, बदनाम हुने, नगर प्रमुख बदनामको मेरो पनि बेइज्जत हो, हर वडा अध्यक्षहरू कार्यपालिका धरान नगरकै बेइज्जत हो।
सबैजना
त्यसर्थ हामी दायाँ बायाँ नगरिकन यो अङ्कको हिसाब हामीलाई भनौँ विविध छलफलको समयको अभावले गर्दा भोलि 1 बजे हामी उद्घाटन मात्र गरौँ, अरू के के छ पछि फेरि हामी बसौँ।
यसो गरौँ न, भोलि 1 बजे यहाँहरूको सल्लाह सुझावसहित कार्यपालिका बैठक बसौँ होइन। यो 3 नम्बर बुँदा अध्ययन गर्नकै लागि अब यो यहाँहरूले अध्ययन गरेर यहाँहरूको सल्लाह सुझावसहित आएकै यो चिज हो। अब यसमा अझै यहाँ अझै सुन्नु न, अब यो नीति तथा कार्यक्रम चाहिँ नगर प्रमुख एक्लैले ल्याउने, कोही कसैले एक्लैले ल्याउने, एक्लो मान्छेले गर्ने नभएको कारणले अब के छ त सल्लाह सुझावहरू होइन।
अनि 1 बजे हामी यहाँ बसेर तल कसो गर्ने?
तपाईँहरूको पनि अब के अरे पार्टीगत विज्ञता होला कहीँ कतै होइन, कता सोध्नुपर्ने होला होइन होइन होइन, त्यो त भन्नै पर्छ, हेर्नुहोस् भन्नै पर्छ।
होइन यसो मेयर साहब, होइन मेयर साहबलाई पनि चिन्ता
अनि त्यो कुराहरूलाई पनि समेटेर होइन, सुन्नु न, 15वटा बुँदामा अब बा 20वटा 25वटा आउँछ, समेटौँ न, के छ र, ठुलो बनाउने नीति तथा कार्यक्रम त होइन।
होइन, माने मैले मेयर साहबले पनि चिन्ता त यो हुन्छ।
ल
त्यो गरौँ, यहाँहरूको सबै कुरा समेटिनेछ। भोलि 1 बजी हामी बसेर यसलाई चाहिँ टुङ्ग्याउँ हजुर है। ल हजुर
1 बजेभन्दा अगाडि बस्नुपर्छ।
1 बजी यसो गरौँ ल,
कार्यपालिका अलि अगाडि 10 बजीतिर गरौँ।
10 बजीतिर बस्नुपर्छ।
ठिक छ।
कार्यपालिका त्यहाँ के के टुङ्गिन्छ त्यसपछि नगरसभा
यसो अब म त रेडी छु।
फेरि सुझाव आएको नीति तथा कार्यक्रमलाई परिमार्जित गरेर फेरि
परिमार्जित
होइन होइन नि सुन्नु न, म त सुन्नु न, म त 7 बजी बस्दा पनि रेडी छु, अहिले नै पास गर्दा पनि रेडी छु।
नगरसभामा ल्याउनुको लागि प्रिन्ट त गर्नु पर्यो होला नि त।
तर यहाँहरूले बिहान 10 बजीसम्म सिद्ध्याउनु छ त, यो हेरी सिद्ध्याउनु छ त?
सबै हामीले 3 दिन टाइम लाग्छ मेयर साहब, यो त बुझा बुझा पो के गर्नुपर्छ, सदस्यलाई बुझाउनु पर्छ।
3 दिन त्यो त हुँदैन, त्यो त भोलि त 10 गतेको पट्टै मिलेन बाध्यता।
होइन सदस्यले सोधेको हामीले जवाब दिनु पर्दैन।
त्यसले गर्दाखेरि यसो गरौँ न, भोलि यसो गरौँ न त, भोलि ठ्याक्कै 12 बजी ठ्याक्कै होइन बसौँ। यो तपाईँहरूले हेरेको कुरा यसो लिएर चाहिँ यस्तो रहेछ भनेर टाइप गर्ने मात्रै त हो। त्यसपछि छुटेर फेरि 3 बजी होइन फ्रेस भएर आएर कुराकानी गरौँला। र
हेर्ने हो भोलि 12 बजी समस्या समाधान हुन्छ, अङ्क बिनाको कुनै पनि नीति कार्यक्रम आउँदैन। त्यसैले भोलि उद्घाटन मात्रै गरौँ, त्योदेखि बाहिर नजाउँ।
अङ्क होइन नीति तथा सुन्नु न, केही पनि नल्याइकन गर्ने हो भने त ब्यानर मात्रै राख्नुपर्छ कि त्यो हुँदैन। त्यसले गर्दाखेरि यसो गरौँ, यो 3 नम्बरलाई भोलिसम्म छलफल गरौँ। 4 नम्बरमा जाउँ न है। 4 नम्बरमा चाहिँ अब के अरे भोलिको मिति 10 गते चाहिँ नै हामीले 3 बजी धरान 10 सैनिक भवनमा सभा हलमा चाहिँ आह्वान गर्ने भन्ने कुरालाई अनुमोदन गरिदिनको लागि म अनुरोध गर्दछु। ल
3 बजे
ल त्यो यो 4 बजे 4 नम्बर। धन्यवाद।
15 नगरसभाको उद्घाटन गर्ने भन्नु, उद्घाटन त्यो उद्घाटन शब्द हाल्नुपर्छ, शब्द थप्नु पर्छ क्या।
उद्घाटन गर्ने, उद्घाटन ठिकै छ। ल अब के अरे विविधमा जाउँ है त। यो
सैनिक भवन, सैनिक भवन।
सैनिक भवन यो लेखिदिएको छ हजुर, यहाँ पछाडि लेखेको धरान 10 सैनिक भवन भनेर सभा हलमा पनि भनेर छ। विविधमा जाउँ। मोटरसाइकल तथा स्कुटरको साइलेन्सर पाइप मोडिफाई गर्नेलाई जरिवाना लिने भन्ने बारेमा निर्णय गरौँ भन्ने प्रस्ताव। धरान नगर क्षेत्रभित्र रहेका दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल स्कुटरको साइलेन्सर पाइप मोडिफाई गरी शान्ति सुरक्षा नै भङ्ग हुने गरी ध्वनि प्रदूषणका साथ बडो ठुलो हो हल्लाका साथ चाहिँ नि सडकमा हिँड्ने बटुवा तथा स्थानीय व्यापारीहरूबाट समेत यो विषयमा चाहिँ व्यापक गुनासो आएको हुँदा साइलेन्सर पाइप मोडिफाई गर्ने ग्यारेज, यो व्यक्तिलाई होइन ग्यारेजलाई चाहिँ रु 5 लाख रुपियाँ जरिवाना गरौँ भन्ने छ।
दोकान 1 लाख होला, 5 लाख जरिवाना गर्दा।
होइन, मोडिफाई गर्ने जुन ग्यारेज हुन्छ नि होइन, ग्यारेजलाई चाहिँ क्या
3 लाख 3 लाख स्कुटी, 3 लाख स्कुटी गऱ्यो भने 5 लाख तिर्नु पर्छ।
सपोज मलाई पक्रेर
होइन होइन, स्कुटरको मतलब भएन यो। एकछिन न।
चुरोट खानेलाई पुलिसले पक्रिन्छ।
जरिवाना चाहिँ लिनै पर्छ कि?
यता सुन्नु न, त्यही भनेको मैले फेरि यहाँ अलिकति
मोडिफाई गर्नेले त्यही छोड्ने बाइक।
होइन होइन, यस्तो छ।
ग्यारेजले गर्दाखेरि
फेरि यहाँहरूलाई एकछिन ल। ए अध्यक्षज्यू
म यो विषयमा
एकछिन ल, एकछिन, यो पहिला मैले बुझाउनुपर्छ।
भरे तपाईँको आवश्यकता पर्यो। यो चाहिँ नि व्यक्तिलाई भनेको होइन क्या, ग्यारेजलाई।
ग्यारेजको पुँजी हुन्छ 50 लाख, 5 लाख हजारलाई कसले जरिवाना
5 लाख रुपियाँ उसले जरिवाना तिराउने भन्ने हो क्या। ग्यारेज भनेको 50,000को हुँदैन। ग्यारेज भनेको चाहिँ यस्तो हुन्छ कि ग्यारेज भनेको नि थोरैमा पनि तपाईँको चाहिँ 20-25 लाखको हुन्छ। त्यसको त्यो के अरे कम्प्रेसर पम्प मात्रै तपाईँको चाहिँ नि 5 लाख पर्छ।
होइन, यो भएन, यो
होइन हौ, ग्यारेजवालालाई गर्नु पर्यो।
मैले पनि गल्ती गरेको छु।
ग्यारेजवालाले, ग्यारेजवाला सुन्नु न, यस्तो छ कि ग्यारेजवालाले चाहिँ किन गर्नु पर्यो भन्दाखेरि अब त्यो कुदाउने त कहाँ कहाँ जान्छ, उसलाई पक्रिनु खोज्दाखेरि ऊ त यार रकेट भन्दा
होइन होइन मेयर साहब, हाम्रो यो यहाँ सुन्नु न, हाम्रो धरानमा गर्छ त उसले तपाईँको नगरको अर्कोतिरबाट
ज्यानकै
धरानमा कुद्ने यस्ता होइन गाडी घोडा
सुन्नु न, धरानको ग्यारेज पनि गर्छ भन्ने जानकारी छ हामीलाई।
होइन, धरानमा कुद्ने गाडी घोडाको चाहिँ बरु जरिवाना लगाउनु
होइन, सुन्नु न, त्यसलाई पनि गर्ने, तर त्यसलाई पनि यहाँ बुँदा थप्ने क्या, त्यसलाई पनि थप्ने। तर सुन्नु न यहाँ, ए अध्यक्षज्यू सुन्नु न हौ,
कुदाउने मान्छेलाई चाहिँ प्रहरीले तपाईँको पक्रिन चाहे पक्रिहाल्छ।
कुदाउने मान्छेलाई पनि, कुदाउने मान्छेलाई त कहाँ पक्रिनु सक्छ?
किन?
नम्बर याद हुन्छ,
सक्दैन। अब ऊ तपाईँको बुलेट जस्तो आउँछ, कहाँ सक्छ? त्यसले गर्दा पक्र्यो भने उसलाई पनि जरिवाना गर्ने। र ग्यारेज कुनै ग्यारेजले मोडिफाई गरेर, बाइक मोडिफाई गरेर थुप्रो पैसा कमाउने
गराउनेलाई दुईटालाई,
ल, गर्नेलाई 5 लाख, गराउनेलाई 2 लाख है। यो पैसा पनि चाहिएको तिमीले है। ल त्यसो गर्नु है, गर्नेलाई 2 लाख, गराउनेलाई 5 लाख, ए गराउनेलाई 2 लाख।
होइन, ए हाम्रो सर, त्यो यातायातलाई जरिवाना गराउने कानुनी अधिकार
होइन होइन होइन, गर्नै पर्छ। कार्यपालिका यस्तो छ कि सुन्नु न,
कानुनी अधिकार
कानुनी अधिकार छ नि, यसले उ गरेर नगरसभाले गरेपछि त सकियो भने चाहिने कानुन भएको।
के छ त्यो पनि बुझ्नु पर्यो, त्यतिकै निर्णय गरेर त हुँदैन होला।
हजुर? कसो भन्नु?
कानुनी दायरा यसको के छ?
अब यहाँ सुन्नु न, कानुनी दायरा उहाँलाई सोध्ने होइन, मलाई सोध्नु न, गलत मान्छेलाई सोध्नु।
कानुनी दायरा पहिले
के छ भने सुन्नु है, यो स्थानीय लोकल गभर्मेन्ट हो यो है। सुन्नु है, यहाँ उहाँ त केन्द्रको प्रतिनिधि हो नि, यो लोकल गभर्मेन्ट हो। यो क्याबिनेटले पास गरेर भोलिको पार्लियामेन्टले ताली बजाएपछि होइन, त्यो चाहिँ लोकल ल भन्छ है, स्थानीय कानुन भन्छ। अनि स्थानीय कानुन हाम्रो नगरपालिकाभित्र हामी लागू गर्न सक्छौँ, इटहरीमा चाहिँ सक्दैनौँ होइन, क्षेत्रदेखि बाहिर। त्यो चिज हो। यो चिज चाहिँ हामीले खालि बिर्सिन्छौँ क्या।
7 नम्बर अध्यक्षज्यू थोरै राख्नु मैले।
हामी निर्णय मात्रै गर्ने कि कानुन गर्ने?
7 नम्बर अध्यक्षज्यू राख्नु।
अगाडि पेटीमा सामान मोटरसाइकल राखेको कारणले लोकल जस्तै बिबीकै डाक्टर राहुलको छोराले एक्सिडेन्ट गर्दा आइसियुमा छ। हामी स्थानीय सरकार त भन्छौँ, मेयर र मेरो घोक्रो सुकिसक्यो 1.5 वर्ष भयो होला, पेटी खाली गर्न सकेका छैनौँ।
खै हो, यस्तो कुराहरूमा हामी
अनि यी सबै नियम कानुनभन्दा पर जान्छौँ हामी।
यस्तो छ,
लोकल क्षेत्र अहिले आइसियुमा हुनुहुन्छ बिबीमा, बिबीकै डाक्टरको छोराले, राहुल डाक्टर, म नम्बर दिन्छु, छोराले उपचार भइरहेको छ। कमसेकम हामी छात्रादेखि
ए अध्यक्षज्यू यो 5 लाख धेरै भयो भन्नु न त।
हामी आफ्नो बजार पेटी चाहिँ क्लियर गरौँ न, हामीलाई के रोकेछ? मान्छे ज्यान गुमाइरहेको छ, आइसियुमा छ मान्छे,
त्यो पनि गरौँ, त्यो पनि गरौँ, सबै कुरा गरौँ।
एउटा कुरो चाहिँ मैले नबुझेको कुरो है, अब बुझ्न त पाइयो नि त। यो सवारी ऐन 2049 अन्तर्गत यो हामीले सङ्घीय कानुनसँग बाँच्छ कि बाँच्दैन त्यो पनि बुझ्नुपर्ने कुरा हो।
यस्तो छ, सङ्घीय कानुनले के भन्छ, सङ्घीय कानुनले हेरिदिन्छ त हाम्रो सर। ए हुँदैन, सङ्घीय कानुनले हेरिदिन्छ त हाम्रो हल्ला भएको यहाँ
त्यो त हेर्दैन होला।
त्यसले गर्दाखेरि कतिपय कुराहरू जुन कुरा सुन्नु न, एकछिन बस्नु न, एकछिन बस्नु, समय दिइहाल्छौँ।
मेरो पालो छ।
त्यसलाई चाहिँ कार्यान्वयन होस् भन्ने कुरो मात्र हो क्या।
प्रवक्ता र उपमेयर यसलाई गर्नुपर्छ भनेर बोल्नुपर्छ नि, होइन?
होइन। तपाईँले अफिस गरे यस्तै आउँछ कि?